गाह्रो छ है जिन्दगी छ। तिमीहरूले मलाई किन यस्तो भन्छौ कि यार, खालि हिमेशलाई घरबाट निकाल्यो, घरबाट। मैले निकालेको होइन नि। मलाई कस्तो रिस उठ्छ यार। मैले निकालेको हो, मैले निकालेको होइन क्या, उहाँ आफैलाई बस्न मन नलागेर गएको हो। मैले निकालेको। हाई अनिस, मैले निकालेकै होइन। 1000 भ्युवर्स पुगौँ न यार, जम्मा 400 लाइक्स पनि गरौँ। लाइभ बसेको के काम भयो? सानो खोइ त सिस रे, सानो उता माम खाएर टिभी मोबाइल हेर्दैछ। भने मलाई यो भनेको कस्तो रिस उठ्छ यार, जहिले नै यो आरोप चाहिँ मलाई धेरै लाग्ने गर्छ यार। खालि हिमेशलाई घरबाट निकाल्यो रे, कुखुराको फार्म। एटलिस्ट त्यही फार्ममा म छोरीको स्कुल नगएको भए त्यहाँ अझै दुईवटा कोठा थपेर त्यहीँ बस्थेँ कि, आफ्नो जग्गा हो नि त, एटलिस्ट भाडा तिर्न पर्दैन। म त यहाँ महिनाको 20,000 भाडा तिर, खाना भन खाजा भन छोरीको लागि, छोरी कति डिमान्डेबल छ, एकदमै डिमान्ड गर्ने टाइपको छ। म कसरी गरिरहेको छु, कसरी पुऱ्याइरहेको छु बच्चा हेरेर, त्यो मलाई थाहा छ नि त कसरी काम गरिरहेको छु भनेर। चिनिन को हो र? के भनेको आकाश? धनी छौ तिमी, खुबै धनी छु। तिमी छौ होला नि डेनमार्कमा बसेर धनी। कति कमाउँछौ महिनाको आकाश? नढाँटी भन त। अब भनौँ भने फेरि भाइरल होला, कुन चाहिँले रेकर्ड गरिरह होला, यहाँ भन्न धेरै मन थियो हेर। भोलि फेरि यहाँ कुन चाहिँले अझ लाइभ पनि कस्तो हुँदो उ गर्न मिल्दो रहेछ कि, म लाइभ आयो भने त्यो मेगा लाइभ आयो भनेर चाहिँ त्यो लाइभ रिजर्भ गरेर राख्न मिल्दो रहेछ क्या। मलाई थाहै थिएन यो कुरा। कपाल झरेर कपालै छैन। आकाश कति कमाउँछौ महिनाको भन त, नढाँटी भन न। केही नभने मिनिमम पनि ट्याक्स धेरै छ यार, कमाइ त राम्रै हुन्छ अरे, 3-4 ल्याक्स त हुन्छ होला मिनिमम है। आकाश आउँदाखेरि मलाई एउटा आइफोन ल्याइदेऊ ल, थोत्रै भए पनि हुन्छ, त्यता सस्तो हुन्छ होला नि। कसम फोन बिग्रेर हेर 2 वर्ष भयो किनेको, फोन बिग्रेर हेर आइफोन 14 प्रो म्याक्स किनेको 240 हालेर कति 2 वर्ष भयो साउन्ड बिग्रेर मलाई हैरान छ भने फोनको। तिमी कहिले आउँछौ भन त, अब म त गनेर बस्नुपर्ने भयो, कहिले आउँछौ भन त। कराउँदै थिएँ यार साथीलाई, उहाँ कहाँ हो अर्को बिहा गरे हो तपाईँ पनि भन्दिनँ मासालाई मुख। ठिक छ अरुण, के छ खबर? उता लाइभ ब्यान्ड भयो, अब यता नि चिच्याउन थाल्यो नि त। जो केटासँग मेरो फोटो देख्यो अनि त्यहीसँग मेरो बिहा हुन्छ त यार, चाहिने नचाहिने गाला साला रन्काइदिउँ जस्तो। म 40 वर्ष, 40 वर्ष भएँ नि म। घटेको दिन त म मासु नखाने नि, मासु खान्थेँ हो छाद्दै बरु मरिजाउँ। 40 वर्ष भएँ भन्छु, 34 भन्नुहुन्छ, तर एक्ज्याक्टली म 34 होला। हजुर नि 34 हो, म नि 34 एक्ज्याक्टली भन्नुपर्दाखेरि।
मासु खान छोडेको। कपाल झरेर यार वाक्क भइसक्यो म। Thank you आकाश। कति केजी हुनुहुन्छ सिस रे? म त खोइ फेरि बढिसकेँ, बिचमा घटेको थिएँ फेरि बढिसकेँ, गाह्रो छ मलाई, म फेरि बढिसकेँ। कस्तो कपाल झरेर मलाई कति टेन्सन भइरहेको नि अरूभन्दा नि। यहाँ फेरि के भएको, चिलाएको थियो जस्तो गरेको घाउै भएर अब के गर्ने। खै के भयो यहाँनिर के रातो भएर। रोजमेरी पनि छ मेरो घरमा, तेल के छैन भन्नु न, 6-7 थरीको तेल छ होला मेरो घरमा। अरूको घरमा क्रिम हुन्छ 6-7 थरीको, मेरो घरमा तेल छ। रोजमेरी पनि छ तपाईँले भनेको तेल, रोजमेरी छ। अनि के अमलाको के हो त्यो छोरीको लागि छ, हेयर ग्रोथ गर्ने छ त्यो, के के हुन् के के हुन् तेल त। अनि के अरे त्यो टाउको दुख्दा लाउने पतञ्जली, पतञ्जली त घोप्टा आएछ यत्रो ठुलो सिसी ल्याएको झन्। Thank you Akash. Oh my god, thank you. कहाँबाट माया दया पलाएछ आज, हाँसो लाग्यो मलाई। आया मलाई हाँसो लाग्यो आकाश, किन किन मलाई नि पहिला गेम खेल्दा मान्छेले गिफ्ट दिँदा कस्तो रमाइलो क्या खुसी लाग्थ्यो होइन। आजकल गेम सेम खेल्ने नभएर होला के यो गिफ्ट सिफ्टको त वास्तै नहुने रहेछ भनेको। Thank you so much. मेरो कोइन बढ्यो, पैसा आउने टिकटकमा चाहिँ भ्युज नै जाँदैन, उता चाहिँ भ्युज जान्छ क्या, फेरि उल्टो छ मेरो। यो मेरो मोनिटाइज टिकटक हो नि त, जापानबाट गरेको। मैले कसम है आकाश, मलाई म कसम है म यति भन्छु नि, मैले टिकटकमा होइन कति छोरी पेटमा हुँदा 3-4 लाख कमाएँ होला, धेरै कमाइनँ, 1.5-2 महिना गेम खेलेर होइन। तर नि मैले लायन र युनिभर्स कहिल्यै पाइनँ कि, यस्तो सपना। गेम पनि धेरै खेलिनँ, जस्ट 2 मन्थ मात्रै खेलेँ, खेल्न चाहिँ कहिल्यै पाइनँ कि। त्यही भएर मलाई चाहिँ त्यो ड्रिम थियो कि त्यो समयमा, अहिले त छैन, त्यतिखेर चाहिँ लाग्थ्यो क्या, ओ my God lion universe भन्ने लाग्थ्यो। अब गिफ्टरहरू लभ गरौँ न भन्नतिर लाग्ने अनि भन्थे, कसम त्यस्तै भन्थे। कपाल पाकेको हो रे? अँ कपाल पाकेकै, हेर न कपाल फुलेर यार के गर्ने, त हैरान भइसक्यो। अस्ति भर्खरै 800-900को कलर हालेको, यता यता चाहिँ लाग्यो, यो फुलेको कपाल चाहिँ जस्ताको तस्तै झन्। यहाँ कप उ नै नभए, निधारै नभए जस्तो देखिने कि यस्तै। अब कस्तो।